नमस्कार, म कार्यक्रम प्रस्तोता मोहन लिम्बू। फेमस अनलाइन टिभीमा आज हामी हरेक एपिसोडमा कार्यक्रममा विभिन्न प्रतिभा र विभिन्न व्यक्तित्व सामाजिक सञ्जालमा चित परिचित हुने व्यक्तित्वहरूले ल्याउने गर्दछौँ। र त्यसै गरी आज हामी पूर्व मात्रै नभएर नेपालभरि नै मिनी मेला, तपाईँको मेलादेखि लिएर चाहिँ विभिन्न महोत्सवहरू कार्यक्रमलाई चाहिँ लाउने एउटा हाम्रो व्यक्तित्वसँग हामी जहाँ उहाँलाई पर्वत लामा अथवा माइला भनेर चिनिन्छ, यहाँलाई हामी आज फेमस अनलाइन टिभीमा कार्यक्रममा बोलाएका छौँ।
नमस्कार।
र नमस्कार, यहाँलाई स्वागत छ हाम्रो फेमस अनलाइन टिभीबाट होइन।
नमस्कार। नमस्कार, म पर्वत लामा। हजुर भन्नुहोस्।
विशेष गरी यहाँलाई हामी आज यस कार्यक्रममा थोरै समय, महत्त्वपूर्ण समय तपाईँले दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र पूर्व आउँदाखेरि अब तपाईँले हाम्रा सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ होइन, देश विदेशमा रहेर पनि सायद तपाईँको मेलामा कतिपयले इन्जोय लिएर पनि गइसक्नु भएको छ, विदेशतिर हुनुहुन्छ, सायद तपाईँलाई नचिने कमी मात्रै छ, यहाँहरूले हेरिराख्नु भएको छ होइन।
हजुर। हजुर। हजुर।
विशेष गरी मेला लाउँदाको तपाईँको अनुभवको विषयमा हामी केही तपाईँलाई बताउन लागिरहेछौँ होइन।
हजुर।
सरले अहिलेसम्म आउँदाखेरि लगभग लगभग मेलाको कति वर्ष अन्तराल पुगिसक्यो होला मिनी मेलादेखि मौसम मेला?
मैले करिब करिब मेला त धेरै लगाइसकेँ, लगभग 5000 वटा जति भइसक्यो होला। तर राम्रै छ, राम्रैसँगले सञ्चालन गरिरहेको छु। अहिले काहीँ नराम्रो भन्ने चाहिँ अहिलेसम्म भएको छैन। सबै कलाकारहरूसँग पनि परिचय राम्रै छ, सबैसँग मेरो भइरहेको बस्छ।
हजुर
प्रत्येक ठाउँमा करिब करिब 10, 15, 20जना 25जना कलाकार ल्याउँछु। राष्ट्रिय स्तरको कलाकार ल्यायो, चलायो, गऱ्यो, यस्तै गर्दै गर्दै हिँड्ने, यसरी नै चल्दैछ सर।
हजुर हजुर।
अब भन्नुपर्छ।
भनेपछि कलाकारहरू होइन, विभिन्न सामाजिक व्यक्तित्व होइन सँग पनि तपाईँको जमघटहरू हुन्छ होइन।
हजुर, यसरी नै। हजुर हजुर हजुर। हुन्छ हुन्छ सर, हजुर।
र मेला चलाउँदाखेरि कतिपय ठाउँमा चाहिँ अलिकति केही अवरोधहरू पनि आउने गर्छन् होइन, गर्छ।
गर्छ सर।
त्यसमा त्यस्तो तपाईँलाई कुनै ठाउँ त अहिलेसम्म त अहिले अप्ठ्यारो छ छैन होला?
अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। हुन्छ, त्यस्तो त हुन्छ, अलिअलि हुन्छ त, अब मेला हो, मेलामा भइ नै हाल्छ।
हजुर हजुर
तर अब भए पनि अब त्यसलाई सुधारेर लानुपर्छ, कसरी हुन्छ लगेर जान्छु।
हजुर हजुर
जहिले पनि अब सक्सेस चाहिँ गरेरै छोड्छु म चलाइसकेपछि।
हजुर। भनेपछि यहाँलाई मेलाका आयोजकहरू होइन, अब कतिपय त तपाईँ आफैले पनि जिम्मा लिनुहुन्छ होइन, कतिपय स्थानीयका टिमहरू हुन्छन्, उहाँहरूको सहयोग र होइन सपोर्टबाट पनि तपाईँले कार्यक्रमहरू अहिले गरिराख्नु भएको छ।
हजुर। हजुर हजुर। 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 हजुर।
र अहिले आउँदाखेरि पूर्वको हकमा अहिले मेला लागिरहेको स्थानहरू चाहिँ हाम्रो दर्शकलाई बताइदिन सक्नुहुन्छ?
हजुर। अहिले भर्खरै भर्खरै चाहिँ मैले गोल्लाप अस्ति सकेँ।
हजुर
गोल्लापमा थियो, गोल्लाप सकेर अहिले चाराली लगाइरहेको छु। अनि एउटा तपाईँको इलाम महोत्सवमा पनि म पनि छु, इलाम महोत्सवको लागि पनि छु।
हजुर हजुर
इलाम महोत्सव चलाउने त्यस्तै त्यस्तै अब 8-10वटा अब यो हिउँदोभरिमा 8-10वटा चलाउँछु। तर कहिले त म त बर्खामा यसपालि योभन्दा अगाडि त तपाईँको बर्खामा पनि चलाएँ मेरो।
हजुर
यो त्योभन्दा अगाडि गोल्लापभन्दा अगाडि हामी जनकपुर थियौँ।
हजुर
जनकपुरभन्दा अगाडि वीरगन्ज चलाएँ, वीरगन्जभन्दा अगाडि तेह्रथुममा चलाएँ। त्योभन्दा अगाडि चाहिँ तपाईँको फेरि तल चतरा गरेँ, चतराभन्दा अगाडि फतेपुर गरेँ। यसरी नै बर्खा बिताएँ, बर्खा हिउँदै बिताइयो यसपालि चाहिँ।
हजुर। भनेपछि तपाईँको मेला कुन हिउँदो कुन बर्खा होइन त्यस्तो छैन, चलिरहेको छ अहिले, अत्यन्तै व्यस्तता हुनुहुन्छ।
हजुर, रनिङ एकदम चलि नै बस्छ। हजुर हजुर, चलाइरहेको छ। हजुर, चलि नै बसेको छ।
भनेपछि पूर्वको हकमा र पश्चिममा होइन मेला, मिनी मेला अथवा महोत्सवहरू लाउनुहुन्छ होइन,
हजुर। हजुर।
लाउँदाखेरि अहिले पूर्व र पश्चिममा कता चाहिँ अलि बढी मात्रामा तपाईँको मेलाको प्रभाव देख्नु पर्छ?
मैले चाहिँ अहिले पूर्वतिर मात्रै चलाउँदैछु। पहिला पहिला चाहिँ अब पश्चिमतिर सबैतिर जान्थेँ, सबैतिर गरेको।
हजुर
म धेरै 39 सालदेखि धेरैवटा मेला गरिसकेँ भनौँ न, लगभग 5000वटाभन्दा बेसी चाहिँ चलाइसकेँ मैले, मेला लगाइसकेँ होला।
हजुर हजुर।
तर पूर्व पश्चिम सबैतिर पहिला चाहिँ गर्थेँ, अहिले चाहिँ पूर्वतिरलाई नै धेरै जस्तो चाहिँ फोकस गरेर चलाउँछु।
भनेपछि तपाईँले कलाकारले सायद नचिने कहीँ मात्रै छ, नेपालको राष्ट्रिय कलाकारदेखि लिएर होइन सबैले।
हजुर, कलाकारले सबैले चिन्छ, टोटल्ली गायक टोटल्ली चिन्नुहुन्छ, गायकदेखि लिएर अब यहाँ हास्य कलाकार नायकहरूले पनि चिन्छ सर सबै।
हजुर हजुर, नायकहरू पनि होइन। भनेपछि अहिले कलाकारहरूलाई एकदम प्रमोट गर्ने होइन, कलाकारलाई चाहिँ दर्शकमा चाहिँ चिनाउने काम पनि तपाईँले राम्रो गर्नुभएको छ होइन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
यो मेलाबाट नै हो होइन, विशेष गरी दर्शकको माया पाउने पनि होइन, कलाकार पनि यही चाहन्छन् होइन।
हजुर, विशेष गरेर। हजुर हजुर हजुर। हो हो।
विशेष गरी चाहिँ अब अलिकति मेला महोत्सवमा चाहिँ होइन अलिकति जमघट भएको बेलामा दर्शकको सामु चाहिँ आफ्नो प्रस्तुतहरू दिन पाउँदा होइन, कलाहरू दिन पाउँदाखेरि चाहिँ होइन अत्यन्तै ह्याप्पी फिलहरू कलाकारमा महसुस हुन्छ होइन।
हजुर। हजुर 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 हजुर।
र अब यसैको सेरोफेरोमा अहिले तपाईँ करिबन 2040 कति सालदेखि 49 सालदेखि चाहिँ सुरुवात गर्नुभएको छ।
39 सालदेखि नै कलाकार। हजुर। म त सानो सानै थिएँ त्यतिखेर, त बच्चै थिएँ, बच्चैदेखि ठेकदार। मलाई पहिला चाहिँ मलाई सानो भएको कारणले, सानै ठेकदार भएकोले कारणले गर्दाखेरि बच्चु माइला भन्थे पहिला पहिला, त्यसरी भनेर भन्थे।
हजुर हजुर हजुर
अहिले आएर चाहिँ अब पर्वत लामा भइयो, माइला भनेर चाहिँ पश्चिमतिर चाहिँ अहिले पनि बच्चु माइला भनेपछि फेमस छ।
हजुर
एक र दुईवटा चाहिँ मैले इमान्दारी चाहिँ छुट्याएको छुइनँ। अल नेपालमा करिब करिब इमान्दारीमा चाहिँ अहिले त्यस्तो इमान्दारीमा चाहिँ एक नम्बरमै आउँछु होला।
हजुर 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 हजुर
पूर्व भागमा चाहिँ तपाईँको पहिला व्यक्ति आउँछु होला म, पुरानो मान्छे मेला सञ्चालन गर्नेमा चाहिँ पहिला व्यक्ति नै आउँछु।
हजुर हजुर।
अनि हजुर हजुर
हामीले पनि त्यस्तै सुन्छौँ होइन तपाईँको विषयमा सुन्दाखेरि अब लगभग मेला लाउने अब हाम्रो ठेकदार अथवा आयोजक नै भनौँ होइन, धेरै राम्रो हुनुहुन्छ भन्ने खालको हामीले पनि केही सुनेका छौँ तपाईँको होइन बारेमा।
हजुर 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 हजुर
र अलिकति हामीले इन्ट्रेस्ट पनि लाग्यो होइन, अलिकति हामीले एकदम यसलाई पनि कोसिस गरौँ तपाईँसँग भेट्ने भनेर होइन, तपाईँसँग भेटेर चाहिँ हामीले चाहिँ विशेष गरी भलाकुसारी कुरा पनि गरौँ होइन, मेलाका हाम्रो सन्दर्भमा दर्शकहरूलाई होइन, अब आम हाम्रो नेपाली दाजुभाइहरू विदेशमा रहनु भएको छ होइन, उहाँहरूले पक्कै पनि तपाईँको मिनी मेलाहरू पनि हेर्नुहुन्छ, लाइभ प्रोग्राम पनि हेरिराख्नु भएको छ होइन।
हजुर हो हजुर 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 हजुर
र त्यसले गर्दाखेरि हाम्रो यही च्यानलबाट पनि होइन केही जानकारी हुन्छ होइन, हेरिराख्नुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई विशेष गरी चाहिँ अब उहाँहरूको माया पनि होइन अत्यन्तै आवश्यकता छ भन्ने लाग्छ हामीले होइन।
हजुर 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 हजुर
देश विदेशमा बस्नुभएका नेपालीहरूले पनि धेरै सहयोगहरू गरेर धेरै कुराहरू उदाहरणहरू पनि भएका छन् होइन हाम्रो नेपालमा।
हजुर हजुर हो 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 हजुर।
भनेपछि अहिले अब तपाईँ पूर्वमै व्यस्त हुनुहुन्छ होइन, पूर्वमा व्यस्त हुनुहुन्छ।
पूर्व, हजुर हजुर।
अब अहिले हालसाल लाग्दै गरेको मेलाको चाहिँ तपाईँले कुन भन्नुभयो अहिले भर्खर या कुल चाराली?
अहिले भर्खर लाग्दै गरेको चारालीमा चलाउँदैछु।
हजुर
कलाकारहरू त्यहाँ पनि छ, यस कुमार छ, बद्री पङ्गिनी पनि त्यहाँ पनि हालिदिएको छु।
हजुर हजुर
अनि यस्तै गरेर तपाईँको कमल ओली आउनु भएन, यसपालिदेखि आउनु भ्याउँदिनँ भन्नुभयो।
हजुर ए हजुर हजुर हजुर
अनि यो उसलाई हालेको छु, के भन्छ, जोति मगर। अनि जोति मगर अनि मेलिना राई आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि हुनु सक्यो भने अरू अरू पनि म यसो
हजुर।
ल्याउनुपर्छ मिलाएर।
भर्सक चाहिँ तपाईँको प्रोग्राममा अब हामीले यसो हेर्दाखेरि चाहिँ अलिकति कार्यक्रमको प्रभाव पनि होइन, पछि पूर्वमा आउँदाखेरि हाम्रो के तपाईँको जोति मगर अलिकति निकै राम्रै दर्शकको माया रहेछ होइन।
हजुर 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 हजुर, धेरै नै राम्रो हुन्छ।
हामीले यसो हेर्छौँ कहिलेकाहीँ लाइभ प्रोग्रामहरू तपाईँहरूको हेरिरहँदाखेरि ज्योतिको अलिकति बढी मात्रामा होइन
हजुर हजुर हजुर
दर्शकहरूको चाहिँ माग पनि देखिरहन्छ होइन।
हजुर
अब मेलाको चाहिँ सौन्दर्य नै त्यही नै हो होइन, मेलाको आकर्षण नै त्यही हो।
हो सर।
र हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। यहाँसँग अब अत्यन्तै महत्त्वपूर्ण समय हामीले दिनुभएको छ।
हजुर
यो महत्त्वपूर्ण समय तपाईँ मेलाको जुन अहिले आयोजनामा लागिराख्नु भएको छ होइन, लागिरहने बेलामा पनि तपाईँले हामीले थोरै समय दिनुभयो तपाईँको आफ्नै निवासमा होइन।
हजुर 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 होइन, ठिक
आउँदाखेरि समय हामी अत्यन्तै तपाईँको समय निकाल्नु हामीलाई पनि धेरै कोसिस गरिरहेको थियौँ अगाडिदेखि नै होइन।
हजुर हजुर।
र कार्यक्रम अन्त्यमा हामी आइसकेका छौँ र अन्त्यमा हामी कार्यक्रम आउँदाखेरि आम दर्शकहरूलाई थोरै केही राखिदिन सक्नुहुन्छ कि केही कुराहरू विशेष गरी?
अब त्यही त, दर्शकहरूलाई अब खुसी बनाउनुको लागि राम्रो राम्रो कलाकार नै लिएर यसरी नै गरिरहेको छु।
हजुर हजुर
सबै अब जहाँ जहाँ चलाउँछु त्यहाँ सबै दर्शक पनि खुसी हुनुहुन्छ मसँग, म पनि अब खुसी नै दर्शकहरूसँग, दर्शक आइदिनुहुन्छ।
हजुर हजुर
सबै अब कलाकारहरूलाई पनि लिएर यसरी नै चलाउँदै हिँड्दैछु अहिलेसम्म चाहिँ।
हजुर
अब यसरी नै चलाएर अब चलाउँदै हिँड्छु, अझै पनि गर्छु भन्ने चाहिँ छ मेरो भावना।
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द, हामी फेमस अनलाइन टिभी हेरिरहनुहुने दर्शकहरू महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र फेरि पनि हामी यस्तै यस्तै कार्यक्रम र रमाइलो कार्यक्रम, मनोरञ्जन कार्यक्रमहरू र समाजका व्यक्तित्वहरूसँग फेरि पनि कुराकानीहरू ल्याउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।
हस्, नमस्कार।
ल त सक्यो।